तपाईँले 16 वर्षदेखि आफ्नो मम्मीलाई छुन पाउनु भएको छैन।
मम्मी जाने दिनमा चाहिँ मलाई होस्टेल पुऱ्याइयो। म होस्टेलबाट भागेँ त्यतिखेरै त्यही टाइममा।
ओ my God, भाग्दा।
पछि पछि मम्मी निदाउने बेलामा पनि कता कता मलाई चाहिँ त्यो फिल कस्तो हुन्छ नि, एकदम निन्द्रा नलागेको टाइममा म निदाउने कोसिस गरिरहेको छु भने मेरो कपाल चाहिँ लाइक मम्मीले सुमसुमाइदिइराख्नु भएको छ नि, म निदाइरहेको छु जस्तो चाहिँ एभ्री डे फिल हुन्छ।
तपाईँ कति एजको हुँदाखेरि चाहिँ मम्मीले तपाईँलाई छोडेर बाहिर जानुभएको थियो?
एजले एक्ज्याक्टली चाहिँ मलाई एज थाहा छैन, तर video call.
Video call. तर भिडियो कलमा त छुन पाइँदैन, मम्मी भनेर अँगालो मार्न पाइँदैन होइन? चियर्स।
Cheers.
Okay, मन्जिलजीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
Thank you,
चलचित्र कोशे ढुङ्गाको अवसरमा हाम्रो यो भेट भएको छ होइन? सो फर्स्ट टाइम तपाईँलाई मैले भेटेँ तर्फबाट।
thank you, thank you.
हाम्रो फर्स्ट सेगमेन्टबाटै हामी सुरु गर्छौँ होइन? हाम्रो फर्स्ट सेगमेन्ट रहेको छ अबाउट you भन्ने सेगमेन्ट है।
Okay
about you भन्ने सेगमेन्टमा चाहिँ तपाईँको बारेमा केही क्वेसन्सहरू हुन्छ, सर्ट एन्ड स्विट एन्सर दिनु होला। तपाईँको उमेर कति भयो?
okay, let's say running on 20 to 30 लाइनमा।
ओके, 20 वर्षदेखि 30 वर्षको बिचमा हुनुहुन्छ।
ओके,
सबै सेलिब्रेटीले भन्नुभएको छ कि आफ्नो एज भन्दा केही फरक पर्दैन, age is just number.
होइन ठिक छ, म मेरो ठ्याक्कै त्यही नै हो। Yup, 25 above, 30 below.
Oh my god, ठिक छ। तपाईँको हाइट?
5'10.5।
ओके, राम्रै हाइट छ तपाईँसँग। तपाईँलाई कस्तो खालको मान्छे मनै पर्दैन?
घमण्डी एक नम्बरको,
घमण्डी मान्छे मन पर्दैन।
मन पर्दैन।
Relationship status?
Single छु अहिलेसम्म।
ओके, अनम्यारिड सिङ्गल भनौँ होइन।
हजुर,
तपाईँको लाइफमा को चाहिँ एकदम इम्पोर्टेन्ट?
मेरो ममु।
अब बिहे गर्ने एज कुन एज होला जस्तो लाग्छ?
It's maybe 30 above for a male. अनि
तपाईँ पनि त्यही टाइममा बिहा गर्ने सोच्दै हुनुहुन्छ?
अहिलेसम्मको प्लानिङ त छैन, तर होप टु।
युवतीको कुन कुराले तपाईँलाई एकदम धेरै अट्र्याक्ट गर्छ? देख्ने बित्तिकै बानीबाट थाहा हुँदैन?
बानी बेहोरा, बानी बेहोरा, बानी बेहोरा भन्दा नि आचरण,
देख्ने बित्तिकै थाहा हुन्छ र?
आचरण त थाहा हुन्छ
ओके, भनेपछि राम्रो आचरण भएको युवती मनपर्छ।
एकदम।
अबाउट you भन्ने सेगमेन्ट सकिसकेको छ, अनि अब चाहिँ तपाईँको बारेमा कुराकानी गरौँ। फिल्मको बारेमा हामी लास्टमा कुरा गरिहाल्छौँ होइन। सो तपाईँले 16 वर्षदेखि आफ्नो मम्मीलाई छुन पाउनु भएको छैन, यसलाई राम्रो वेमा भन्दाखेरि स्पर्श गर्न पाउनु भएको छैन, मम्मी डिरेक्टली तपाईँको अगाडि प्रेजेन्स हुनु भएको छैन होइन।
हजुर,
आफ्नो आमा जसलाई चाहिँ म हरेक दिन नहेरिकन सुत्न सक्दिनँ कि।
यस्तो छ, अब हाम्रो नेपालको कन्टेक्स्ट त्यस्तै छ होइन। Someone has to earn, someone has to do things, job भनौँ, फर लिभिङ। त्यही गर्ने क्रममा मम्मी बाहिर जानुभएको थियो and still now she's there and I'm doing struggle here. त्यही हो, मम्मी बाहिर हुनुहुन्छ अनि लाइक अब आएर भेटेर यताउति गर्ने क्रमभन्दा पनि लाइक मम्मीलाई नै आफ्नो आफ्नै करियर बनाउनु छ and she is doing her best in her field and म यता लागिरहेको छु।
त्यो त एकदमै कस्तो सुनिन्छ नि होइन, त्यत्रो वर्षदेखि आफ्नो आमालाई भेट्नै नपाएको, देख्नै नपाएको। तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ अब 16 वर्षसम्म पनि आफ्नो आमालाई भेटेर नजिकैबाट यसरी स्पर्श गर्ने, हेर्ने मौका पाउनु भएको छैन, तपाईँले 16 वर्षपछि आमालाई आफ्नो अगाडि देख्नुभयो, अहिले मम्मी तपाईँको अगाडि आउनुभयो भने के गर्नुहुन्छ?
16 वर्षपछि सायद म रहँदिनँ होला त्यति बेरमा, म त्यो बच्चा बन्छु होला जुन समयमा मम्मीले मलाई नेपालमा छोडेर आफ्नो भविष्य, मेरो प्लस आफ्नो भविष्य बनाउनको लागि भनेर जानुभएको थियो। सायद म त्यो टाइममा फर्किन्छु होला। अनि मलाई त्यो समय त्यति धेरै याद छैन मलाई, त्यही भएर म सायद त्यो उमेरको या त्यो टाइमको त्यही छोरा बन्छु होला मेरो आमाको, जुन समयमा हामी आमा छोरा छुट्टिएका र आफ्नो भाग्य कोर्दै थियौँ, त्यतिखेर त्यही बन्छु होला म।
तपाईँ कति एजको हुँदाखेरि चाहिँ मम्मीले तपाईँलाई छोडेर बाहिर जानुभएको थियो?
एजले एक्ज्याक्टली चाहिँ मलाई एज थाहा छैन, तर I think this is second time. म पहिला चाहिँ मम्मी युके जानुभएको थियो, त्यतिखेर चाहिँ I was in 3 class and त्यसपछि सेकेन्ड टाइममा चाहिँ अलिक ठुलो भएपछि नै जानुभएको थियो।
भनेपछि 16 वर्ष भइसकेको छ एकअर्कालाई आँखा अगाडि देख्न नपाएको।
Video call.
Video call, तर भिडियो कलमा त छुन पाइँदैन, मम्मी भनेर अँगालो मार्न पाइँदैन होइन? आफ्नो आमा जसलाई चाहिँ आफूले अगाडि देख्नै पाइँदैन क्या, कस्तो फिल हुन्छ होला तपाईँलाई? के छ मनमा आज भन्न मिल्छ आफ्नो फिलिङ्सहरू आफ्नो आमाप्रति?
त्यो कमीले चाहिँ खल्छ हेर्नु, त्यो कमी हरेक दिन खल्छ। त्यो जब फर्स्टमा निन्द्रा खुल्छ त्यतिखेर आँखा खोल्ने बित्तिकै त पहिला सुरु आमै खोज्छ। स्टिल now निदाउने बेलामा पनि कता कता मलाई चाहिँ त्यो फिल कस्तो हुन्छ भने एकदम निन्द्रा नलागेको टाइममा म निदाउने कोसिस गरिरहेको छु भने मेरो कपाल चाहिँ लाइक मम्मीले सुमसुमाइदिइराख्नु भएको छ नि, म निदाइरहेको छु जस्तो चाहिँ एभ्री डे फिल हुन्छ। इभन म काममा हुँ या नर्मल डेज नै मेरो लाइफको नर्मल दिनहरू बिताइरहेको छु भने पनि त्यहाँ चाहिँ मलाई त्यो फिल चाहिँ इभन काममा त यस्तो लाइक मेरो साइडमा उभिराख्नु भएको छ जस्तो फिल हुन्छ।
जस्तै तपाईँले यत्रो वर्षदेखि आफ्नो आमालाई स्पर्श गर्नु भएको छैन, हेर्नु भएको छैन, कता कता आमाको माया मसँग छैन जस्तो फिल हुन्छ नि त, डिरेक्टली भेट्न नपाएपछि कता कता त्यो पना खड्किन्छ होइन?
एभ्री सेकेन्ड म यहाँ छु, म जे गर्दैछु, म जुन राम्रो बाटोमा हिँडेको छु, जुन स्ट्रगल गरिरहेको छु, जे बन्ने कोसिसमा छु, म त्यो सबै चिजमा चाहिँ म अहिले still now I'm feeling that my mom is standing behind me, अहिले पनि पछाडि नै हुनुहुन्छ जस्तो फिल हुन्छ। त्यही भएर माया चाहिँ एभ्री टाइम एभ्री हार्ट बिटमा चाहिँ ममको माया छ जस्तो फिल हुन्छ।
जस्तै म त्यो फिल गर्न सक्छु कि आफ्नो आमालाई आफ्नो बच्चाले माया गर्ने भन्दा पनि बढी बाबुआमाले चाहिँ आफ्नो बच्चालाई धेरै माया गर्छन् कि। तपाईँलाई जति धेरै मम्मीलाई भेट्न त्यो खालको एउटा आतुरी छ नि, त्यति नै मम्मीलाई पनि होला जस्तो लाग्छ मलाई होइन? जस्तै मुभीमा कुनै क्यारेक्टर तपाईँले गर्नु पर्यो, तपाईँ चाहिँ आफ्नो ममसँग एकदमै धेरै घुलमिल भएको, त्यो क्यारेक्टरलाई तपाईँले कसरी निभाउनुहुन्थ्यो होला जस्तो लाग्छ?
अहिलेको हाम्रो मैले जुन मुभी गरिरहेको छु कोसेढुङ्गा, त्यसमा पनि मेरो आमा हुनुहुन्छ युमाला, उहाँसँगको पार्टहरू छ जहाँनिर चाहिँ आमा छोराले एकअर्कासँग माया साट्छौँ। त्यो टाइममा चाहिँ thanks to Yumala ma'am, किनभने उहाँले गर्दाखेरि मैले त्यो एक सानो पल आमाको महसुस चाहिँ त्यहाँ मजाले पाएको थिएँ।
रुनुभयो?
अफकोर्स त्यो पार्टले चाहिँ लाइक काम गरुन्जेललाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ डिस्टर्ब गर्न दिइनँ मैले। त्यो सकेपछि चाहिँ जब सब खानासाना खाएपछि सुत्ने बेला टाइम हुन्छ, त्यो टाइममा चाहिँ एकचोटि मजाले ढाको छोडेरै गएको थियो।
डाक्को छुटेर रुनुभयो, रियल फिल गर्नुभयो आफ्नो आमाको।
एकदम मजाले।
जस्तै तपाईँ 3 क्लासमा हुँदा, 3 कक्षामा हुँदाखेरि चाहिँ एकदमै रुनु भएको थियो, अलिकति त्यो पल सुनाइदिनुहोस् न।
त्यतिखेर बुझ्ने भइसकेको हुँदैन नि त, 3 क्लाससम्म भनेको अझै पनि आमाकै पछ्यौरी समातेर आमाकै साडी समातेर हिँड्ने टाइम टाइपको हो नि त त्यो भनेको।
स्पर्शमै भइन्छ।
अनि त्यो टाइममा म होस्टेल गएर बस्नुपर्ने अनि मम्मी बाहिर जानुपर्ने। फर्स्टमा चाहिँ म बाहिर जाँदैछु है भन्ने खालको कुरा सुन्ने बित्तिकै लाइक नर्मल ओके बाहिर जाने त हो त्यो खालको फिल थियो फर्स्टमा। जब त्यो डेजहरू काउन्ट्स जब ब्याकवर्ड हुँदै जान्छ नि 10 9 8 हुँदै गर्दाखेरि लास्ट आवरमा आएपछि चाहिँ त्यहाँनिर चाहिँ फिल भयो कि लाइक म मम्मीलाई छोडेर होस्टेल बस्दैछु, म न मम्मीको हातको खाना पाउँछु न मम्मीको साथ पाउँछु, लाइक म मम्मीसँगै छु। त्यो स्टिल त्यो मलाई अझै पनि त्यो याद छ होइन, म मम्मीसँगै मम्मीसँग मम्मी नभइकन म ननिदाउने, इभन खाना खायो भने निन्द्रा झुप्पो झुप्पो भइरहेछ भने पनि म बसेरै कुर्थेँ, मम्मी आएपछि चाहिँ निदाउने। अनि त्यो भइसकेपछि पछि त्यो लाइक काउन्ट डाउन जब ब्याकवर्ड हुँदै गयो 3 2 1, त्यो दिन चाहिँ जब त्यो लाइक मम्मी जाने दिनमा चाहिँ मलाई होस्टेल पुऱ्याइयो। म होस्टेलबाट भागेँ त्यतिखेरै त्यही टाइममा।
Oh my God, भाग्दा।
पछि पछि मम्मी ट्याक्सी चढ्नु भएको थियो अनि म ट्याक्सीको पछि पछि अलिक अगाडिसम्म पुगेको थिएँ। अनि फेरि पछि चाहिँ होस्टेलबाट मलाई समातेर फेरि भित्रै लगेर राख्नुभयो। त्यो पार्ट चाहिँ एकदम डिस्टर्बिङ हुन्छ अहिले पनि।
Oh my God. Oh my God, म एकदमै फिल गर्न सक्छु यो कुरालाई। अब एउटा 3 कक्षाको बच्चा भनेको त कति एजको हुनुहुन्थ्यो तपाईँ?
Maybe 8 9 maybe something like that.
8-9 वर्षको बच्चा, जो बच्चालाई चाहिँ मम्मीबाट टाढा राखेर होस्टेल राखेको थियो, त्यो दिन चाहिँ मम्मी विदेश जाँदै हुनुहुन्थ्यो। Oh my God.
मभन्दा बढी मम्मी रुनु भएको रहेछ, किनभने अब हाम्रो फ्यामिली मेम्बरहरू नै जानुभएको थियो नि त एयरपोर्ट पुऱ्याउन।
पछि थाहा भयो।
त्यसको सायद मैले 2 वर्ष कि 3 वर्षपछि त्यो कुरा थाहा पाएँ कि तँ जति रोइस् त पछाडि नदौडिएको भए मम्मी अझै रुनु हुँदैन थियो, त दौडेपछि धेरै रुनुभयो।
इभन एयरपोर्टमा गएर फर्किनेसम्म पनि सोच बनाइसक्नु भएको थियो र तर त्यतिखेरको टाइम सिचुएसन हाम्रो नेपालको कन्टेक्स्ट त्यस्तै नै थियो। अनि बाहिर जानै पर्ने, कोही न कोही घर चलाउनै पर्यो। सो त्यही मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै मम्मीलाई त्यो टाइम त्यो सायद मेरो लागि एउटा पार्ट छ होइन। मैले एउटा त्यतिखेर भोगेको चिज मेरो लागि भन्दा पनि एउटा आमालाई बढी पीडा भएको रहेछ त्यतिखेर भन्ने कुरा चाहिँ अलिक ठुलो भएपछि आफूले पनि बुझ्नमा आयो कि मलाई भन्दा पनि बढी मम्मीलाई भएको रहेछ भनेर, मुटु नै छोडेर भागे जस्तो भएछ होइन। अनि म सायद पछाडि नकुदेको भए अलिक कम हुन्थ्यो होला त्यो रुवाई चाहिँ मम्मीको पनि स्ट्रङली। अब हुन त म पनि सानो थिएँ नि त, मलाई त कहाँ सबै कुरा थाहा हुन्छ र होइन। त्यो चाहिँ फिल चाहिँ एउटा छ स्टिल now, त्यो ताजै छ जस्तो हुन्छ।
तपाईँ सिङ्गल बच्चा हो?
हजुर।
सिङ्गल बच्चा, त्यो माथि चाहिँ सानैमा छोडेर जाँदाखेरि मम्मीलाई जस्तो पीडा त अब कसलाई भयो होला र?
त्यो तपाईँ हामीले शब्दमा भेट्दैनौँ अहिले।
फिल गर्न चाहिँ अलिअलि सकिन्छ।
हल्का 1% फिल गर्छौँ होला होइन। अलि त्यहाँनिर एउटा आमा बनेर सोच्न हामीले भ्याउँदै भ्याउँदैनौँ कि, किनभने त्यो चिज सोच्न भ्याउने भएको सायद बाउहरू नै आमा बन्थ्यो होला कि, त्यो हामीले नै नसक्ने भएरै नै उहाँहरूलाई छ नि त।
होइन, बाबा आमा दुवैको बलिदान चाहिँ एकदमै धेरै हुन्छ बच्चालाई लिएर।
एकदम एकदम एकदम।
आमा इमोसनल्ली धेरै अट्याच हुनुहुन्छ भने बाबाले चाहिँ फाइनेन्सियल निडहरू यति पुरा गर्नुहुन्छ कि त्यो आमाले पनि सक्नुहुन्न होला कि त्यो फाइनेन्सियल सबै म्यानेजमेन्ट। अब यो जेठो बच्चाको फिस तिर्नुपर्ने, कान्छो बच्चाको फिस तिर्नुपर्ने, वाइफको लागि ड्रेसहरू किन्नुपर्ने, ओ my God, त्यो पनि हेडेक नै छ।
हामी 50-50 भन्नुपर्छ।
50-50 नै हुन्छ त्यो चाहिँ।
जस्तै किनभने फाइनेन्सियली सपोर्ट मात्र गरेर पनि हुँदैन नि त बच्चा हुर्काउनलाई त, त्यो त्यही भएर 50-50 भन्नुपर्छ।
रेस्पोन्सिबिलिटी चाहिँ दुवैजनाको छ। हजुर। जस्तै अब मम्मी त जानुभयो बाहिर, गइसकेपछिका दिनहरू कस्तो भयो? साथी सङ्गत राम्रै भयो कि फटा साथीहरूसँग पनि सङ्गत भयो कि के थियो?
यस्तो त्यो टाइममा एक वर्ष त ट्रमाटाइज नै भएको थिएँ म पुरै। त्यो मलाई मेरो हुनुहुन्छ सरहरू, गुरुहरू, म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि त्यो एक वर्षसम्म त सायद मैले हाँस्न पनि बिर्सिसकेको थिएँ टाइपको कि त्यो। अब किनभने कहिले पनि आमासँगबाट छुटेर नबसेको बच्चा एकैचोटि होस्टेलमा बस्दाखेरि, त्यो होस्टेल भन्ने चिज त अब काठमाडौँमा अब हामी त चितवनको मान्छे थियौँ पहिला होइन, अनि काठमाडौँ आएर होस्टेल बस्दा न रिलेटिभ्स छन् होइन, अब एक दुईजना हुनुहुन्थ्यो तर उहाँहरूले त्यो कमी पुरा त गर्नुहुन्न नि त। अनि त्यो टाइम चाहिँ लाइक धेरै नै गाह्रो टाइम थियो। ए सरी, म एकदम त्यो पार्टमा पुगिहालेँ कि एकैछिनलाई।
साथी सङ्गत पनि हुन्छ नि कहिलेकाहीँ।
होइन, त्यो एक वर्ष चाहिँ मलाई, sorry, back to again that है, एक वर्षसम्म मैले साथीभन्दा पनि लाइक होस्टेलमा हामी एउटै रुममा लगभग 6जना 8जनासम्म हुन्थ्यौँ।
अनि
अनि त्यो टाइममा साथीभन्दा नि रुममेट्सहरू हुनुहुन्थ्यो, जो कोही सिनियर हुनुहुन्थ्यो, कोही एसएलसी दिँदै गर्दै हुनुहुन्थ्यो त्यतिखेर, कोही 8 9 8मा, कोही 7मा, कोही 6मा, कोही मेरो क्लासकै पनि हुनुहुन्थ्यो एकजना। अनि तर साथीभन्दा पनि त्यो टाइममा रुममेटको हिसाबले चाहिँ हुनुहुन्थ्यो।
जस्तै अब पेरेन्ट्स डेहरू आउँछ नि त, पेरेन्ट्स डेमा मम ड्याड सँगै आउँछन् होइन, अनि अब त्यहाँ चाहिँ आफूलाई थाहा छ होइन ड्याड मम आफूसँग हुनुहुन्न भनेर, तर साथीहरूलाई थाहा हुँदैन कि, अनि हरेकलाई चाहिँ क्लियर गरिराख्नु पर्ने हुन्छ त्यहाँ हामीहरू यस्तो यस्तो कतिको दुःख लाग्थ्यो त्यतिखेर।
मैले प्यारेन्ट्स डेहरूमा कहिले पनि पार्टिसिपेटै भइनँ।
त्यही कारणले,
कसलाई कसलाई देखाउनु, कसको लागि चाहिँ त्यहाँनिर
कारण त्यही थियो, बाबा मम्मीसँगै हुनुहुन्न।
अब कोही पनि छैन भन्ने हुन्छ नि त। त्यो एउटा भागमा हान्दो रहेछ क्या, त्यो उमेरलाई हानेको त्यो चाहिँ होइन। त्यो एजमा चाहिँ अब त्यसरी मम्मी बाबासँग छुट्टिनु पर्दाखेरि, होस्टेल बस्नु पर्दाखेरि चाहिँ मेरो कोही छैन रहेछ भन्ने खालको चाहिँ एउटा त्यो पार्ट हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ लाइक म त्यहाँ पर्फर्म गरौँ, त्यहाँ गएर यो गरौँ त्यो गरौँ, नै त्यो चिजहरू आएन, कहिले पनि भएन त्यो चिज चाहिँ। लाइक जस्ट हेर्थेँ, अरूले गरेको हेर्थेँ होइन, फेसन सो टाइपको त्यो बच्चाहरूलाई ड्रेस लगाइदिएको। इभन मसँगै मेरै रुममेट हुनुहुन्थ्यो, उहाँहरूले ड्रेस लगाएर कोही अब के बनाएछ, कोही के बनाएछ होइन, कोही भानुभक्त बनाएको थियो त्यो टाइममा, कोही कृष्ण बनाएको थियो। एन्ड उनीहरू गइरहेछ त्यो स्टेजमा, वक गरिरहेछ, प्यारेन्ट्सहरूलाई देखाइरहेछ, डान्स गरिरहेछन्। तर मलाई त्यो चिजहरूले त्यति चाँडो हानिरहेको थिएन, किनभने मलाई पीडा बढी थियो त्यो टाइममा।
त्यो उमेरमा, त्यति सानो उमेरमा मलाई पीडा बढी भएको भएर त्यतातिर म प्यारेन्ट्स डे कहिले मनाउँदै मनाइनँ मैले।
अनि साथीहरूले सोधेनन् तिम्रो ड्याड मम कहाँ हुनुहुन्छ, किन कहिले देखिनुहुन्न भन्ने क्वेसन्सहरू त बच्चामा सोधिन्छ नि।
यस्तो हुन्थ्यो, अब होस्टेल बसिन्थ्यो होइन, कसैको प्यारेन्ट्स एकदम फास्ट, जस्तै आज इक्जाम सक्यो आजै लिएर जाने, अनि कसैको 2 दिनपछि लाने, कसैको 3 दिनपछि लाने, इक्जामपछि लैजाने।
तर लैजाने।
अनि त्यो क्रममा चाहिँ सबैजना गइसकेपछि चाहिँ आफू चाहिँ अब बल्ल चितवन जाने, लास्ट लास्ट आवरतिर हुन्थ्यो नि त। अनि त्यो भइसकेपछि धेरै प्रश्नहरू उठेन। तर अब मेन हाम्रो चाहिँ प्रिन्सिपल म्याम हुनुहुन्थ्यो होइन, उहाँको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँले होस्टेल चलाउनुहुन्थ्यो नि त, उहाँहरूलाई चाहिँ थाहा थियो सबै कुरा। अनि लाइक एक हिसाबले गार्जियन जस्तै हुनुहुन्थ्यो मेरो उहाँहरू। अनि उहाँहरूसँगै नै त्यो घुलमिलमा चाहिँ त्यो प्रश्नहरू धेरै उठ्न पाएन म माथि। त्यही भएर लाइक त्यो खालको प्रश्न चाहिँ मेरो साथीहरू या टिचरहरूबाट एकजना सरले चाहिँ सोधिराख्नुहुन्थ्यो, one of my best teacher Dibu sir, I think if he is watching this उहाँले चिन्नुहुन्छ। किनभने एभ्री टाइम त्यो जब स्कुलको त्यो प्रेयर सकेर माथि जाने क्लासमा जाने बेलामा चाहिँ मलाई चक्लेट प्रोभाइड गर्नुहुन्थ्यो क्या। अनि त्यो सरले चाहिँ बरु एकदम माया गर्नुहुन्थ्यो, मम्मी बाबा यसको बाहिर हुनुहुन्छ अनि यो यहाँ एक्लै छ भनेर चाहिँ माया चाहिँ धेरै गर्नुहुन्थ्यो उहाँले।
आफ्नो गार्जियन जस्तो। जस्तै अब ड्याडी मम्मी आफ्नो नजिक नभइसकेपछि, आफ्नो फ्यामिली जस्तो फिल नभइसकेपछि चाहिँ मैले यो चाहिँ धेरै देखेको छु कि जस्तै गर्लफ्रेन्ड बनाउने अथवा बोयफ्रेन्ड बनाउने त्यो भयो भने पनि माया चाहिँ काइन्ड अफ पाइन्छ भन्ने हुन्छ होइन। टिन एजको टाइममा कोही युवतीसँग नजिक भएर माया पाऊँ भन्ने ट्राई गर्नुभयो कि भएन, नढाँटिकन भन्दा?
त्यस्तो लाइक लभ भन्दा पनि मलाई चाहिँ म एकदम नेचरसँग फन्ड छु एकदमै। I love travelling होइन। अनि मेरो साथीहरू जुन सर्कल, जुन टाइम अनि जुन प्लेस अनुसारको साथी हुन्थ्यो, हामी चाहिँ ट्राभलमा बढी रमाउने। अनि त्यतातिर दिमागै गएन, लाइक धेरै नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्नु मन लाग्ने, घुम्न मन लाग्ने।
गर्लफ्रेन्ड चाहिँ बनाइएन टिन एजको टाइममा? घुम्न मन लाग्ने।
अनि हामी साथीहरू त्यस्तै के लाइक कुनै लोकेसनमा कुनै नयाँ चिज खुलिरहेको छ भने त्यता जाउँ, त्यता चाहिँ इन्जोय गरौँ न, त्यो खालको हुन्थ्यो कि लाइक गयो, क्याम्प फायर गऱ्यो होइन, मासु पोल्यो, बिबिक्यू गऱ्यो, खायो, त्यतातिर चाहिँ फोकस भयो। त्यही भएर यता लभ साइडतिर चाहिँ धेरै फोकस भइएन।
अनि टिन एजमा कुनै पनि युवतीले तपाईँलाई प्रेमको नजरले हेरिनन्? त्यस्तो भयो कि भएन?
अनएक्सपेक्टेड चिजहरू चाहिँ भएको छ होइन।
के भयो अनएक्सपेक्टेड चिज?
अनएक्सपेक्टेड चाहिँ कस्तो भने लाइक म अलिक सानै
टिचरले प्रपोज गर्ने नि हुन्छ स्टुडेन्टलाई, त्यस्तो त भयो होइन?
टिचरले भन्दा पनि मभन्दा सिनियरबाट चाहिँ भएको छ मलाई।
के भएको थियो?
I think she was in 10, SLC दिँदै हुनुहुन्थ्यो एन्ड म 8मा थिएँ क्या हो, होइन 8मा होइन, म 7मा थिएँ। एन्ड उहाँले चाहिँ लाइक I don't know उहाँको के थियो, तर she used to always like follow me. खाजा खाने टाइम भयो भने मलाई बोलाउन आउनुहुन्थ्यो।
वा, दिदीहरूले पनि साइड हान्ने भनेपछि त ह्यान्डसम नै हो त्यो टाइममा त्यसो भने।
ह्यान्डसम भन्दा पनि म लाइक हल्का डिफ्रेन्ट छु, डिफ्रेन्ट थिएँ, डिफ्रेन्ट नै छु।
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि आफूभन्दा सिनियरलाई मान्छेले नोटिस गर्छ, आफूभन्दा जुनियर भाइलाई त्यो पनि केटीले भाउ दिनु भने चाहिँ not a joke है।
अनि लाइक त्यही अनएक्सपेक्टेड चाहिँ त्यही भएको थियो कि लाइक म एसएलसीमा, म 7मा भनेको त ह्युज ग्याप छ नि त त्यसमा त, लगभग 3-4 इयर्सकै ग्यापिङ नै भयो एजकै हिसाबले जाने हो भने। अनि टिफिन टाइममा चाहिँ एभ्री टाइम चाहिँ सी युज टु कम के। अनि मलाई चाहिँ त्यो खाजाहरू त्यो हाम्रो क्यान्टिनमा लगेर खाजा खाने अनि गफ गर्ने अनि सोध्ने मेरो लाइक को को छ फ्यामिली मेम्बरहरू, घरमा को छ, अनि कहाँबाट के गरेर कुन स्कुलबाट चेन्ज भएर कहाँबाट यसरी आयो यताउति। And I think she help me in 2-3 things. जस्तै म स्काउट जोइन भएको थिएँ त्यतिखेर, अनि स्काउट पछि म एउटा युनिसेफ भन्ने छ त्यसमा जोइन भएको थिएँ, डब्लुडब्लुएफमा पनि म जोइन भएँ। अनि डिबेट प्रोग्रामहरूमा पनि म भाग लिएँ उहाँले गर्दाखेरि। अनि मैले त्यतिखेर ड्रामा पनि गराएको थिएँ because of her, किनभने उहाँले सपोर्ट गर्नुभएको थियो त्यो टाइममा, तिमीले ड्रामा गर, पहिला नि गरेको रहेछौ, स्कुल ड्रामा गर न भनेर मलाई स्कुल ड्रामा पनि गराउनु भएको थियो। त्यही भएर लेट्स त्यो अनएक्सपेक्टेड थियो, but it was very healthy. And अहिले त हुनुहुन्न कन्ट्याक्टमा है फेरि।
ओके, भनेपछि एकदम रमाइलो एक्सपिरियन्स रहेछ। दिदीहरूबाट पनि प्रपोजल आउने भनेपछि त सानोतिनो मान्छे चाहिँ होइन।
एकदम
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एक्लै भइरहेको टाइममा, एउटै कोठामा बसिरहेको टाइममा चाहिँ डर लाग्ने, बत्ती बाली बाली सुत्ने, ला भूत आउँछ कि भन्ने डराउने जस्तो घटनाहरू हुन्छ क्या, त्यो मेरो लाइफमा पनि भएको छ।
घटना मिठो घटना छ।
ल सुनौ त मिठो घटना।
मेरो हजुरआमा जो अहिले हुनुहुन्न, उहाँको त्यो टाइममा हामी चितवनमा थियौँ त्यतिखेर। अनि उहाँको चाहिँ प्रेसरले गर्दाखेरि ब्रेनमा चाहिँ तपाईँको त्यो नसा फुटेर एकदम गाह्रो भएको थियो उहाँलाई। अनि हामीले काठमाडौँ ल्याएर उहाँको उपचार गर्दाखेरि अब उहाँलाई त काठमाडौँ ल्याउनु पऱ्यो, अनि मेरो त स्कुल थियो, मलाई छुट्याएर ल्याउने कुरो भएन। अनि मम्मी बाबाहरू सबैजना अङ्कल आन्टी को को हुनुहुन्छ हाम्रो होल फ्यामिली नै काठमाडौँ आएर उहाँको हेरविचार गरेर राख्दाखेरि म एक्लै बसेको थिएँ। अनि त्यो ठाउँ चाहिँ लङ्कु हो, म त्यहाँ बसिरहेको थिएँ।
ए लङ्कुमा, I know.
हजुर लङ्कु। अनि लाइक अब उहाँहरूलाई म सम्झिँदाखेरि चाहिँ they enjoyed भन्छु होइन, तर फटाहरू हुन्, मेरो दाईहरू नै भन्छु, अङ्कल नै भन्छु म उहाँहरूलाई। फटा चाहिँ फटा हुन्। किन फटा हुन् भन्दाखेरि म एक्लै छु भन्ने थाहा पाएपछि साँझको बेलामा मम्मीले त्यो दुध लिन ठाउँ, हाम्रो घरबाट त्यहाँ दुध लिन जाने ठाउँ थियो, त्यहाँ दुध लिन जाने टाइममा चाहिँ मलाई बाटोमै भेटेर अनि ओए तँ त एक्लै छस्, तँलाई एउटा कुरा थाहा छ कि नै, तँ बसेको भन्दा यतापट्टि त हाम्रो यहाँको पहिला पहिला बच्चाहरू सानो उमेरको बच्चाहरू बित्यो भने त्यहाँ लगेर गाड्ने गरेको छ, बच्चा रोएको आवाज आउने, अनि राति राति भएपछि बाँस पुरै सुत्छ नि केटा, एकदम केयरफुल भयो है भनेर तर्साइदिए। अब त्यो दुध लिन गएको मान्छे दुधै नलिकन फर्किहालेँ म। अब न खाना खानु, खाना पकाउन किचनतिर जाउँ, ठ्याक्कै त्यो उसले भनेको साइडतिर किचन पर्छ, अनि पुरै होल घरको बत्ती बालेर अनि एक्लै सुतेको छु म।
कति उठ्यो होला बिजुलीको बिल?
त्यो त I don't know, तर पनि त्यो बिजुलीको बिलभन्दा पनि मेरो साथो धेरै इम्पोर्टेन्ट थियो त्यतिखेर। पुरै घरभरिको बत्ती बालेर।
कति एजको कुरा हो यो?
म त्यतिखेर सायद 8मा थिएँ क्या हो, 8 क्लासमा, डिस्ट्रिक्ट लेभल।
8 क्लासमा? 10 क्लाससम्म त मान्छे बच्चै हुन्छ त, I think. बच्चै नै हुन्छ, दिमागमा जे हालिदियो त्यही नै बिलिभ लाग्छ।
त्यति बेरसम्म कहाँ अब 8मा त्यही माथि होस्टेल बसेर आएको मान्छे एक्लै एक्लै नै कि अब तपाईँको 8 क्लास, त्यही माथि म भर्खर काठमाडौँ बसेको मान्छे, चितवन गएको छु।
अनि घरभरि एक्लै बस्या तपाईँ त्यतिखेर?
अनि म चितवनमा ऊ भए पनि जस्ट काठमाडौँ आएर बस्न थालेपछि त यतापट्टिको हावापानीले बढी छोएको हुन्छ नि त। त्यहाँ गएपछि त अब त्यहाँको अब नयाँ ठाउँमा हामी बसिरहेछौँ, उनीहरूले जे भन्यो त्यो त एक हिसाबले लाइक 50% त हो कि जस्तो त भइसक्छ, अनि 50% त मनको भागले खान्छ नि।
बिलिभ लाग्छ।
अनि त्यतिखेर चाहिँ that was very
अनि राति चाहिँ आँखा हेरेरै सुत्नुभयो?
लाइक मलाई जहाँसम्म याद छ 12-1 त बज्यो होला। त्यो मेन चाहिँ 12 बजेदेखि चाहिँ अलिक डर भएको हो होइन।
किनभने 12 बजी भूत आउँछ भन्ने एउटा छ नि त।
फोन थियो हो, यो त्यो बच्चैदेखि सुनेको, हामी भूतको कथा नसुनेको त कोही छैन होला। अनि त्यो त्यति एउटा त्यो किप्याड फोन हुन्छ नि, त्यो टाइममा किप्याड फोन अजन्ता भन्ने एउटा कम्पनीको फोन थियो क्या, त्यो फोन छोडिदिएर जानुभएको थियो, एकदम लाइट बल्ने। अनि त्यसमा चाहिँ त्यो फोनमा टाइम एभ्री टाइम त्यो फोन हेर्थेँ कि म कति बज्यो कति बज्यो गर्दा गर्दा त्यो हेर्दा हेर्दै 1 बजेसम्मको चाहिँ टाइम याद छ।
मामुले।
त्यसपछि चाहिँ त्यो थाकेर पनि निदाइन्छ नि त, अनि मजाले निदाइयो। बिहान उठ्दा चाहिँ एकदम हतासमा कि ल म किन निदाएछु भन्ने टाइपको जुरुक्क उठ्दा त 7-8 बजिसकेको रहेछ नि त्यो टाइममा।
त्यसपछि ब्रेकफास्ट आफै बनाउनु भयो, खानुभयो?
होइन, त्यो टाइममा स्कुल जान ढिलो भइसकेपछि अनि भोकै।
भोकै जानुभयो?
अनि तर म पकाउन चाहिँ मैले फेरि बच्चैदेखि सिकेको, thanks to my mom.
रमाइलो रमाइलो रहेछ।
मलाई ममले धेरै सानो उमेरदेखि खाना पकाउन सिकाउनु भएको।
जुन मलाई आउँदैन।
मलाई चाहिँ राम्रो पकाउन आउँछ, I'm very good कुकिङमा चाहिँ एकदम राम्रो छु म। ममले सिकाउनु भएको मलाई, म त्यतिखेर 2 क्लासदेखि नै ममले मलाई त्यो कुकिङको टाइममा चाहिँ सिकाउनुहुन्थ्यो, क्लिनिङ एन्ड कुकिङ, यसरी पकाउनुपर्छ, दाल यो हुनुपर्छ, भात यो हुनुपर्छ, अनि तरकारी चाहिँ यसरी बनाउनुपर्छ है, सब्जी चाहिँ यो चिजहरू हो भनेर चाहिँ मलाई बच्चैदेखि सिकाउनु भएको।
राम्रो सिकाउनु भएको रहेछ।
स्टिल now अहिले पनि मलाई केही पकाउनु छ अनि मलाई त्यो नयाँ चिज ट्राई गर्नु मन लागेको छ भने म मम्मीसँग भिडियो कलमा बसेर, मम मलाई यो पकाउन आँटिरहेको छु, के के चाहिन्छ, पहिल्यै खबर हुन्छ, त्यो सामान लिएर आउँछु अनि रेडी गऱ्यो, अब यसलाई यसरी गर, त्यसपछि यति मिनट पका, यसलाई यसरी गर, यति पानी हाल, यतिवटा टमाटर हाल, एभ्रिथिङ। अनि त्यो नयाँ चिजहरू पऱ्यो भने चाहिँ अनि कतिपय चिज मम्मीलाई पनि थाहा हुन्न, अनि त्यसपछि युट्युबमा हेरेर भोलिपल्ट सिकाउनुहुन्छ, किनभने आफूले पहिला प्र्याक्टिस गर्नु हुँदो रहेछ। अनि मलाई यसरी गर मिठो हुन्छ भन्नुहुन्छ, म त्यो चाहिँ गर्छु।
अब यस्तो धेरै कुराहरू लाइफमा फिल गर्नुभएको छ होइन, रिलेसनसिप चाहिँ के हो जस्तो लाग्छ? What is love?
Sacrifice पनि हो होइन, यसको परिभाषाहरू धेरै छन् कि अब कुन चाहिँ
के जस्तो लाग्छ ट्याक्क वान वर्डमा?
लभलाई कसरी डिफाइन गरौँ म? अब let's say एउटा त्याग हो, तपस्या हो, सम्झौता हो, अन्डरस्ट्यान्डिङ त अब त्यो हुनैपर्ने चिजहरूमा परिसकेँ होइन। यति नै भनौँ न अहिले, किनभने लाइक म मम्मीलाई डिफाइन गर्नु, मम्मीसँगको प्रेमलाई डिफाइन गर्नु पर्दाखेरि चाहिँ त्यहाँ वर्ड्सहरू एकदम कम पर्छ। अब साथीभाइको सम्बन्ध भनेको चाहिँ विश्वास नै हो, लोयल्टी हो। अनि अब real love, like girl and boy, husband and wife, त्यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ होइन, त्याग, तपस्या हुनैपर्छ।
सेक्रिफाइसेस। ओके, लभको बारेमा यसरी व्याख्या गरिराख्दाखेरि सिङ्गल हुनुहुन्छ नि होइन, गर्लफ्रेन्ड किन नबनाउनु भएको?
अब it's been 7 years है म यो फिल्डमा दौडिरहेको छु।
फिल्डले छेक्दैन लभको लागि।
अनि यस्तो हुन्छ कि यो स्ट्रगल गर्ने टाइममा केमा फोकस हुने मान्छे त्यो मान्छे त्यही भन्छ क्या, राम्रो चिजमा फोकस। अब नराम्रो भन्न खोजेको होइन, तर मेरो लागि चाहिँ अहिले career making was very big important होइन।
लाइफमा कोही पनि आएनन् यो समयमा, कुनै पनि केटीको प्रवेश भएन तपाईँको लाइफमा?
प्रवेशै नभएको त होइन होइन, we are good friends भन्छु म, गुड फ्रेन्ड्स, किनभने रिलेसनसिपको धेरैवटा परिभाषाहरूमध्येमा एउटा परिभाषा चाहिँ हामी राम्रो साथी चाहिँ थियौँ होइन। हुनुहुन्थ्यो एकजना एकदम गुड फ्रेन्ड, उहाँसँगको जुन समय थियो त्यो चिजहरू समवेयर समहाउ एकदम स्पेसल थियो, तर गुड फ्रेन्ड्स मात्रै भन्छु म,
लभमा परिणत भएन, फ्रेन्डवाला लभ।
लभमा भएन। फ्रेन्डवाला लभ, त्यो पनि रेस्पेक्टवाला हुन्छ नि।
एउटा केटाले सपना देखेको हुन्छ कि मेरो लाइफमा चाहिँ यस्तो खालको श्रीमती चाहिन्छ अथवा मेरो मम्मीको लागि यस्तो खाले बुहारी। के छ तपाईँको इमेजिनेसनमा, कस्तो खालको केटी, कस्तो खालको श्रीमती अथवा कस्तो खालको बुहारी चाहिएको छ तपाईँलाई?
एउटा मात्रै वर्ड बोल्छु ल यसको लागि चाहिँ, मेरो पार्टनर या मम्मीको बुहारी या let's say मेरो श्रीमती या जो भए पनि होइन, मेरो मम्मीको लागि चाहिँ she has to be like a daughter.
हजुर। Wow.
त्यो भइदियो भने I think त्योभन्दा अर्को कुनै रिक्वायरमेन्टै छैन त्यो मान्छेमा।
तपाईँलाई सहजै त्यो व्यक्ति श्रीमतीको रूपमा स्वीकार्य छ।
स्वीकार्य छ। मेरो आमाको लागि छोरी सरह हुनु पऱ्यो, किनभने ऊ त्यो चिज हुने बित्तिकै मेरो लाइफको सबैभन्दा सेकेन्ड बेस्ट इम्पोर्टेन्ट पर्सन नै त्यही मान्छे हुन्छ।
जस्तै मम्मीसँग एभ्री डे भिडियो कल्सहरू गर्दा, मेसेजहरू गर्दा तपाईँ चाहिँ तपाईँको फिल्डमा अगाडि बढिराख्नु भएको छ भन्ने कुरा मम्मीलाई थाहा भइराख्दाखेरि चाहिँ मम्मीले कहिले क्वेसन गर्नुभएको छ, छोरा तिम्रो लभ परेको छ भनेर क्वेसन गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिला लाइक यो जब मैले फिल्डमा यो इन्डस्ट्रीमा जब इन्ट्री गरेको थिएँ त्यो टाइममा चाहिँ मम्मीले भन्नुहुन्थ्यो, if you are going to love be careful, choose wisely भन्नुभएको थियो क्या। एकदम केयरफुल हुनु र एकदमै केयरफुल तरिकाले चुज गर्नु, जो चुज गरे पनि वाइज, एकदम दिमाग लगाएर चुज गर्नु। अब मनले हुने चिज हो होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले गलत डिसिजन लिन्छौँ लाइफमा, थाहा नै हुँदैन नि त समय होइन, समयले पनि कहिलेकाहीँ त्यस्तो बनाइदिन्छ क्या, गलत डिसिजन लिन सक्छौँ। त्यही भएर बी केयरफुल, किनभने कुनै रिलेसनसिप भनेको त्यो एक खेल होइन, मजाक होइन।
मजाक होइन।
If you are into it मजाले you have to be like very loyal. त्यही भएर बी केयरफुल, चुज वाइजली, यति भन्नुहुन्थ्यो। अनि पछि पछि त्यो हुन्छ नि आमा छोराको कन्भर्सेसनमा कहिलेकाहीँ जिस्केर हाँसो मजाकमा आइराख्ने प्रश्न हो यो चाहिँ, तर लाइक त्यति धेरै इम्पोर्टेन्सली यो चिजलाई हामी डिस्कस पनि गर्दैनौँ। अनि नभएपछि के कुन हिसाबले डिस्कस गर्ने, त्यो जिस्काउनुहुन्छ कहिलेकाहीँ। जस्तै मम्मीको साथीको छोरीहरू हुनुहुन्थ्यो नि त, जसलाई चाहिँ मैले मेरो बेस्ट फ्रेन्ड पनि भने, कसैलाई मैले इभन बहिनी पनि भन्छु। मम्मीले चाहिँ जिस्काउनको लागि अब योसँग बिहे गरिदिनुपर्छ भन्ने खालको चाहिँ गर्नुहुन्थ्यो है। अनि त्यही हो, त्यो लाइक यो गर्लफ्रेन्डवाला पार्टमा चाहिँ यति मात्रै हुन्छ हाम्रो गफहरू।
अरू धेरै हुँदैन।
नै
जस्तै तपाईँको पढाइतर्फ आउन चाहन्छु होइन, एकदमै दुःख भयो नि त लाइफमा, एक्लै हस्टेल बस्नु पर्यो, पेरेन्ट्स बिना बस्नु पर्यो। अनि तपाईँ कस्तो स्टुडेन्ट हो? ठिकै खालको स्टुडेन्ट हो कि धेरै पढ्दा पनि झ्याउ लाग्ने स्टुडेन्ट हो कि धेरै पढ्न मन लाग्ने स्टुडेन्ट हो कि कस्तो स्टुडेन्ट हो?
अब म राम्रो स्टुडेन्ट भनौँ भने भोलि यो अहिले होइन, यो बोलेको सुनिराख्नु भने मेरो टिचरहरूले पक्कै पनि कमेन्ट गर्नु होला।
टिचरहरूले बिल्ला हान्नु होला, त्यही भन्दैछु। हजुर,
त्यही भएर एकदम ट्रुथफुल कुरा चाहिँ के छ भने मलाई चाहिँ नलेज चाहिँ हरेक चिजको राख्न मन लाग्थ्यो, तर त्यो क्वेसन एन्ड एन्सर टाइपको जुन इक्जाम दिन्छौँ नि हामीहरू, पढन्दास चाहिँ होइन म।
पढन्दास चाहिँ होइन।
मलाई फेरि नलेज चाहिँ राख्ने, हरेक चिजको नलेज राख्ने। And let's say I was a back bencher.
पढाइ कति भ्याउनु भयो?
मैले +2।
अब पढ्ने कि नपढ्ने?
अब म जुन फिल्डमा छु यही फिल्डमै पढाइ भइरहेछ क्या मेरो। जस्तै जुन समय एउटा ब्याचलर गर्न लाग्छ त्यही समय चाहिँ मैले फिल्डमा पढिरहेको छु नि त। सो मेरो लागि ब्याचलर पनि यही भइरहेछ अहिले, मास्टर्स पनि यही भइरहेछ। त्यही भएर मैले +2 पछि पढ्नुपर्छ या पढ्नु पर्थ्यो भन्ने पार्टमा भन्दा पनि म यो गर्नुपर्छ भन्ने पार्टमा म ठ्याक्कै +2 पछि चाहिँ म यो फिल्डलाई चुज गर्छु, I have to do this होइन, this is my dream.
गर्नुपर्छ भन्ने पार्टमा हुनुहुन्छ।
अनि मेरो ममले धेरै सपोर्ट गर्नुभएको यो पार्टमा। सो अब उता ब्याचलरतिर गर्न जाउँ, यतातिर अलिकति भ्याइँदैन।
भ्याइँदैन।
थो भन्ने बेलामा फेरि के भन्छ नि, सब म्यानेज गर्न मिल्छ नि भन्छ नि होइन, त्यो हुँदैन, त्यो अलिकति केही न केही चिजमा त्यो चुकिन्छ क्या।
म्यानेज
त्यही भएर म जे गर्न खोजिरहेको छु यो स्टडी गरौँ।
त्यही नै गर्छु भन्ने छ।
त्यो भएपछि मैले तपाईँको एभरेस्ट फिल्म एकाडेमीमा मैले डिप्लोमा कोर्स गरेँ नि त, एक वर्ष पढेँ। अनि एक वर्ष चाहिँ साथीहरूसँगै बसेर लाइक त्यो प्रोजेक्टहरूमा काम गरेँ होइन, इन एन्ड आउट अगाडि पछाडि सबको चिजहरू, जस्तै पर्दा अगाडि र पर्दा पछाडि भनिन्छ नि, त्यो चिजहरू सबै एक्सपिरियन्स बटुलेँ। त्यसपछि फिल्डमा अझै अगाडि बढेँ। त्यही भएर मेरो लागि आफ्टर +2 चाहिँ ब्याचलर्स चाहिँ यही भएको, डिप्लोमा पछि नै। जस्तै
तपाईँलाई एक्टर बन्न मन लागेको हो कि हिरो बन्न मन लागेको?
सबभन्दा पहिला सुरु चाहिँ एभरेस्ट फिल्म एकाडेमी जानुभन्दा अगाडि चाहिँ मलाई हिरै बन्न मन लाग्यो, म हिरो बन्छु लाग्थ्यो।
भन्ने लाग्थ्यो। त्यस्तो ह्यान्डसम लाग्थ्यो आफू?
ह्यान्डसम भन्दा पनि त्यो एउटा भित्रबाट एउटा किरा हुँदो रहेछ क्या, म चाहिँ हो है वाला टाइपको हुन्छ नि, म यसो ऐना हेर्दा पनि म चाहिँ हिरो है, अनि त्यो हिरो बन्छु भन्ने एउटा त्यो खालको चाहिँ पार्ट दिमागमा हुन्छ होइन।
बन्छु है भन्ने रहर थियो।
अनि जब एभरेस्ट गएँ अनि मेरो गुरु महेश त्रिपाठी होइन, हरिहर शर्मा, अरुणा कार्की उहाँ अनि हाम्रो सुनिल थापा सर, उहाँहरूसँग पढ्दै जाँदाखेरि चाहिँ हिरो को हो अनि एक्टर को हो, यो जुन दुईवटा चिजको चाहिँ जुन मिसकन्सेप्सन हामीले पालिरहेको हुन्थ्यौँ त्यो चिजले चाहिँ एकचोटि छ्याङ्ग बनाएपछि ओके म के बन्नुपर्छ मैले बुझेँ भनेर त्यहाँदेखिबाट बल्ल अलिकति चेन्ज भयो। फर्स्टमा चाहिँ
अब चाहिँ म एक्टर बन्छु भन्ने लाग्यो।
एकदम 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 पहिला चाहिँ हिरै बन्छु भन्ने हुन्थ्यो नि त।
जस्तै यो मन्जिलको मनमा हुर्किरहेको जुन हिरो थियो नि, त्यो हिरोले चाहिँ कुन हिरोइनसँग चाहिँ फर्स्ट टाइम स्क्रिन सेयर गर्न चाहन्थ्यो, स्क्रिन सेयर गर्न चाहन्थ्यो?
करिश्मा मानन्धर हुनुहुन्थ्यो।
उहाँ त सायद एज मिल्दैन होला मन्जिलजी।
एजमा त्यो यस्तो लाइक त्यो टाइममा त्यो टाइम फ्रेममा म यो टाइममा चाहिँ यो हिरोइन छ नि योसँग गर्छु भन्ने भन्दा नि मलाई मनपर्ने चाहिँ करिश्मा मानन्धर हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँसँग चाहिँ म हिरो हुन पाएँ भने, किनभने उहाँको फिल्ममा जो हिरोलाई देखिन्थ्यो उसको स्पेसमा आफूलाई राखेर हेर्ने त हो नि, त्यो भएपछि चाहिँ म यो हिरो भएको है म करिश्मा मानन्धरसँग गर्थेँ भन्ने चाहिँ हुन्थ्यो।
जस्तै अहिलेको तपाईँको समकालीन एक्ट्रेसहरू कोसँग काम गर्न मन छ?
मलाई सुरक्षाजीसँग गर्न मन थियो अनि त्यही दिन गर्न मन थियो।
गरिसक्नु भएको छ?
अनि त्यो नै मेरो लागि यस्तो लाइक अपर्च्युनिटी भयो कि ठ्याक्कै उहाँसँगै परेँ कि म।
अपर्च्युनिटी भयो।
एन्ड त्यो ड्रिम कम ट्रु भइरहेछ अहिले चाहिँ।
ओके, अब चाहिँ कुराकानी गरौँ कोशे ढुङ्गाको बारेमा, राइट? तपाईँको त्यो सपनाहरू पुरा भइसकेको छ, चलचित्र कोशे ढुङ्गामा हुनुहुन्छ। सुटिङ कति दिनको थियो खासमा?
51 दिन।
51 दिनको सुटिङ थियो।
हजुर,
फिल्मले पनि 51 दिनै मनाओस् भन्छु म। तपाईँहरूलाई धेरै धेरै शुभकामना यो साँझको टाइममा।
thank you.
अनि कोशे ढुङ्गा चलचित्रमा यति राम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ, हाम्रो आर्यन सिग्देल हुनुहुन्छ, नितिशा हुनुहुन्छ, सुरक्षा पन्त हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अरू कलाकार हुनुहुन्छ। चलचित्र कोशे ढुङ्गाले के कथावस्तुलाई उठाएको छ?
एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ नेपालमा हामी जुन युवाहरू छौँ, युवाहरूले जुन नेपालमा बसेर पाइरहेको एउटा दुःख छ नै, त्यो अब जतिसुकै छैन भन्न खोजे पनि त्यो छ। नेपालमा दुःख पाइरहेका छौँ हामी धेरै नेपालीहरूले, अनि त्यो दुःखलाई समेटेका छौँ। अब अलिकति ग्रामीण भेगमा अलिकति त्यतातिर लगाएका छौँ स्टोरी चाहिँ। त्यहाँनिर एउटा छोरी मान्छेले र एउटा छोरा मान्छेले के के दुःख पाइरहेछन् त, कसरी चाहिँ एउटा जीवन चलिरहेछ त एउटा ठाउँमा भनेर चाहिँ त्यो होल नेपाललाई नै देखाउने हिसाबले एउटा ठाउँको कथा हो त्यो होइन। अहिले त्यति मात्रै भनौँ, अरू चिज चाहिँ भदौ 12।
चलचित्र भदौ 12 आइसकेपछि त तपाईँको एक्टिङ पनि देखिन्छ, त्यसपछि तपाईँको करियर कहाँ पुग्छ भन्ने अलिअलि अन्दाज पनि मेकरहरूले गर्लान् होइन?
हजुर,
चलचित्र कोशे ढुङ्गाको सुटिङ गरिराख्दाखेरि चाहिँ को कलाकारको मेहनत चाहिँ मन पर्यो तपाईँलाई?
सबैजनाको होइन, मेन भन्दा पनि मैले लाइक एभ्री डे जस्तै मेरो सुट छ भने त म आफ्नै उसमा फोकस हुन्छु होइन।
मेन चाहिँ हुन्छ नि एकदम आँखामा परेको।
मेरो पछि हुन्छ नि जुन जस्तै आज मेरो थियो भोलि मेरो छैन, सेड्युल बनाउँदै जाँदाखेरि त मान्छेहरूको कसको कता कता भइरहेको हुन्छ नि त।
हजुर।
अनि एभ्री डे जसलाई हेर्छु उहाँहरूको त्यो इनर्जी होइन, उहाँहरूको त्यो जुन डेडिकेसन, त्यो कामप्रतिको त्यो माया त्यस्तो धेरै छ कि एभ्री पर्सन, जस्तै सरोज दादा होइन, सरोज खनाल, प्रवीण खतिवडा, आर्यन सिगदेल, सुरक्षा, नीति, रिचा दी होइन, अनि हाम्रो यतापट्टि झकेन, अनि त्यसपछि दिनेश काफ्ले, युमाला दिदी, सिरु विष्ट, सृजना आचार्य, सबैजनालाई चाहिँ मैले बहुत नजिकबाट हेर्न पाएको छु। उहाँहरूलाई नजिक नजिकबाट हेर्न पाउँदाखेरि त्यो लाइक उहाँको कम भयो या उहाँको नै के, सबैजना आफ्नो स्पेसलाई चाहिँ एकदम ग्र्याब गरेर एकदम मेहनत गरेर गर्नुभएको छ क्या।
जस्तै अभिनेत्री नीति शाहलाई धेरै मिम बनाइयो, ट्रोल बनाइयो होइन, उहाँले एक्टिङै गर्न जान्नु भएन, उहाँको एक्टिङ नै राम्रो देखिएन भन्ने खालको कमेन्ट्सहरू धेरै आयो कि। चलचित्र कोशे ढुङ्गामा अभिनेत्री नीति शाहले आफ्नो एक्टिङलाई कसरी बलियो बनाउनु भएको छ त?
त्यो जुन मिम बनाइएको छ त्यो एउटा कुनै मुभीको क्लिपहरू हो होइन, त्यसमा त्यो खालको त्यो क्यारेक्टर त्यो के थियो उहाँको होइन, त्यो हिसाबले उहाँले प्रेजेन्ट हुनुभएको।
त्यो पनि फर्स्ट मुभीको क्लिप।
यसमा चाहिँ कुनै पनि व्यक्ति हाम्रो होल टिमभित्रको व्यक्ति नै भन्छु म अहिलेलाई होइन, उहाँहरूले कसैले पनि त्यो खालको चिज देख्दै देख्नु भएन उहाँमा। यस्तो हम्बल, यस्तो गुड पर्सन, यस्तो राम्रो मान्छे कि लाइक नीतिसँग म प्रे गर्छु अर्को एउटा कुनै मुभीमा फेरि उहाँसँग नै काम फेरि गर्ने मौका पाओस् भनेर। धेरै राम्रो मान्छे, एक्टिङमा पनि एकदम धेरै बुस्ट भएको छ उहाँको, धेरै राम्रो छ। अनि जुन त्यो एउटा मिम बनेर आएको छ त्यो I think त्यो एउटा त्यो अर्कै जमाना थियो जस्तो भइसकेको छ क्या उहाँको लागि। त्यो एउटा जमाना थियो जुन गयो, अहिले चाहिँ यस्तो पर्फेक्ट, यस्तो दामी, सबैभन्दा बेस्ट ह्याप्पी चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ त्यसमा होइन।
हजुर, पास्ट is past भइसक्यो अब। हजुर।
उहाँले चाहिँ एकदमै धेरै मन पराउनु भएको छ नीतिको काम, एकदम राम्रो गरेको छ भनेर।
हजुर, ओके, धेरै धेरै धन्यवाद मन्जिलजी। कोशे ढुङ्गा आउँदैछ भदौ 12 गते, अल the best भन्न चाहन्छु।
Thank you.
चलचित्रको प्रिमियर सोमा मिल्छ भने मलाई पनि यसो मेसेज गरेर बोलाउनु होला।
Of course, of course.
र एकदमै धेरै शुभकामना तपाईँको यो चलचित्रको लागि र तपाईँको आगामी दिनको लागि। Thank you so much.
हस्, thank you, thank you सबैजनालाई।